यो पत्तागोबी चाहिँ हाम्रो बङ्गुरलाई दिने।
आमाले पैसा नदिने।
डराएको हेर न।
मान्छे 24 किलो दिप उमा नअटाउने।
चाहिँ फेरि हाम्रो अर्को बङ्गुर काट्न लागेको छ। हाम्रो त होइन कि काकाको काट्न लाउनु भएको हो। अनि हिजो चाहिँ एउटा काटिसक्यो, अनि आज चाहिँ फेरि अर्को काट्न लागेको। हामी चाहिँ हिँडेर जाँदैछौँ साइकलमा। काका चाहिँ अगाडि नै जानुभयो किनभने अङ्कल आइसक्नु भयो अरे। अङ्कलले काटिरहनुहुन्छ नि त। ओहो, म त काटेको त हेर्न सक्दिनँ, कस्तो हुन्छ बिचरा। धन्नै हाम्रो त कराएन है, नत्र त कस्तो कराउँछ अरे के त्यो मार्दाखेरि यस्तो मुटुमा हान्ने रहेछ कि तीरले। अनि पछि अहिले त हिजो काटिसक्नु भयो। हिजोको चाहिँ मैले भिडियो हालिदिइसकेको, गएर हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ फुल हेरिदिनु होला, म सबै गराउँछु। आजको पनि सेमै हुन्छ हिजोको जस्तै, तर अलिकति त्यो उस फरक हुन्छ होला। डराएको हेर न। आइया।
उसले गराएको यो।
बिचरा। के भयो? यो पत्तागोबी चाहिँ हाम्रो बङ्गुरलाई दिने। पर्ख है, तिमीहरूलाई दिन्छु है। ए रोक्यो। भयो, धेरै हाल्ने होइन के? भयो, उतालाई दिने हो क्या अब। पछि भिडियो गराउने हो क्या, रोक्यो न। ल त्यति चाहिँ उता दिने है। त्यहीँ फाल्दैन अहिले, तेरो हातमा टोकिदिन्छ र अनि। यस्तो पनि खाने है।
रामछामा हाम्रो भाइको काटेको थियो।
सुत्ने स्टाइल त खतरा छ है।
2 किलो जति मासु हाल पाट्न लिएर जानुहोस् न।
सुत त्यहाँ गएर। छ्या।
हजुर। एक डेप्ची समोसा बनायो, एक डेप्ची तरकारी, आलु मटरको तरकारी, एक डन्डा चना, अन्डा बनाएर बेच्यो। बेलुका बेच्दा स्याम्मै भ्याइन्छ। भाँडा भन्ने हो नि, उमा नअटाउने हुने।
हो भाइ।
बाक्सामा पैसा हेरेर 2000 रुपियाँ नहुने। अब छोराछोरी पनि भएन।
ओहो, हेर्नु न कराएको।
हजुर
अब बुढी गाउँलाई ए बेकारा यो धेरै भाँडा मुल्न नपर्ने। मैले पनि बेच्दैन पनि त्यो सामान तरकारी।
हजुर
अब त्यही हो, मैले मासुको आइटम हुन्छ।
हजुर।
त्यहाँबाट नास्ता भनेको मोमो चाउमिन मात्रै।
ए
त्यही पनि सादा चाउमिनलाई मैले खासै फोर्स गर्दैन। चिकन चाउमिन, मटन चाउमिन फोर्स।
कमाइ त छैन के सादामा, धेरै कहाँ कमाइ छ त नि। अझ आमाहरू खातामा खाने बच्चाहरू छुट्टै 19-20 जना थियो हेर्नु, महिनावारी भन्ने 6-6 महिनामा पनि पैसा नदिने,
6 महिना पनि पैसा नदिने।
आफूलाई त गाह्रो हुने।
अब मास्टरहरू पनि खाना आयो होला।
मास्टरहरू त खान्थेन उधारो।
हो, हाम्रो त मास्टरहरूले नै खान्थ्यो।
मास्टरहरू ए हाम्रो त उधारो खाना त खान्छन् तर उधारो खान्छ।
कुनै कुनै ठाउँमा त खाइदिन्छ के उनीहरू।
सेलेरी दिएर दिन्छु भन्ने।
स्कुलले स्यालेरी दिन्थेन।
त्यही त नि, कोही कति त पहिल्यै गए। एक साल घाटा पऱ्यो एउटा घर।
कोही कोही ठाउँमा चाहिँ फेरि त्यति व्यापार हुन्न अलि यस्तै छेत्री बाहुन बढी भएको ठाउँमा व्यापार अलि हुन्न।
यो हुन्न, यो पाहुना पनि हेरी हेरी हुन्छ। गुरुङ अग्रुङ भनेको गुरुङको यो पाहुना चेलीबेटीहरू
अँ।
सुमे तोलरी खै।
जोइचराहरू पाहुनाहरू अनुसार पनि हुँदो रहेछ। तपाईँको यता बुटोलतिरको पाहुनाहरू भयो भने नि त्यतातिर पनि खासै खान्न।
हजुर।
भित्रै
खासै त महँगो भयो भने अरूमा गएपछि महँगो भइहाल्छ नि अलिअलि।
अनि
रातभर त्यो जारा पुसमाको जारा बारी कुना बस्नु पऱ्यो झन्। दाइ आयो।
हजुर।
नमस्कार।
नमस्कार नमस्कार।
कति महिनाको रे यो?
यो 6 7 कति भयो?
भएपछि
7 महिना भयो।
7 महिना।
यो अब यसलाई बढुवा भएन, त्यही भएर काट्दैको बढ्नु पर्छ।
यति भएपछि अब पार्टनर नआए पनि केही छैन।
हेलो।
म हिजोको भ्लगमा आइनँ।
यिनीहरूको जोडी हो कि।
कसको?
गोरो गोरो भएछन् जेठी पाउडर साग गोरी भइगयो नि। कान्छी त त्यत्तिकै गोरी छ, नामै गोरी हो त्यसको नामै कान्छी चाहिँ। जेठी त कल्चौँडी छ।
राम्री छ।
जाँगे लगाएर बुलेट बाइक चलाउँदा त हिरो नि देखिन्छ हौ।
मोटी छे हरामी छे त्यो, डराउनु नि, आफूले गल्ती पनि गरेन, त्यसलाई हाँसो मजाक पनि गरेन, जहिले पनि हुम्म हो। त्यसलाई केही भन्नु नि हुन्न, रिसायो भने दिउँसो सुतिदियो मान्छे खाना कान्छी। त्यसलाई त्यो रिसाएको पनि थाहा पाएन मैले, त्यसले अर्कालाई रिसाउने गराउनु, रिस उठाउने भने हँसाइहाल्छ, घर उज्यालो गराउने कान्छीले त्यो हुनुपर्छ। जति थके लाएर गए पनि थके थके हराउँछ। औ बाबा, एक त यो टिकटकले पनि गर्दाखेरि पैसा खर्च भएको एउटा प्रोग्राम हुनुहुन्न
कमाउनेले टिकटकबाटै कमाएन होइन।
है, एउटा प्रोग्राम हुनुहुन्न, एउटा प्रोग्राम भयो भने त्यसलाई नयाँ लुगा छुट्टै चाहियो।
अनि के भयो त? अनि बाले कमाएन, अनि त्यसपछि दुईटा छोरीहरूलाई त अनि।
यहाँ बाको पसिना कति आएको त देख्नै पऱ्यो होइन सोल्टी?
हजुर त कस्तो गोरे हुनुभयो रहेछ है अहिले त लास्टै। हो के?
म त बेसी राम्रो हो नि कान्छी, हो के होइन सोल्टी?
हो कि तपाईँ त लास्टै गोरे हुनुभयो है, धेरै पतिदेव हो क्या।
होइन, म राम्रै हो मान्छे,
जहिले पनि ज्याकेट ज्याकेट ज्याकेटमा मात्र देखेको भएर।
म त सोल्टी तिमीहरू जस्तो ठक्क बस्ने हो भने त घरै नबस्ने, भित्रभित्रै काम गर्ने हो भने त सोल्टी म त एकदम राम्रो।
होइन, नराम्रो त भनेकै छैन। हिरो।
यो घाममा डढेर अब बाम नै भइन्छ सोल्टी यार, टन्टौरे घाममा उता निधार त कालै हुन्छ सोल्टी यार। अब यहाँ त तपाईँ यो शीतलमा पाइएको छ कि हो, यस्तो टन्टौरे घाममा काट्नुपर्छ, उता ग्यासको भरभरै आउँछ। गर्मी मौसममा कालै हुन्छु म, जाडोमा अलिक गोरै हुन्छु। लकडाउनमा कति राम्रो भएको थियो सोल्टी, सबैले फोटो खिचेको थियो मलाई यार।
हिँड्नै गाह्रो पऱ्यो भन न।
दाइ बङ्गुर काट्न आउनुभयो भने मुख हाँसेर खाली हुँदैन।
कविले बङ्गुर काट्ने लैदिने त्यहाँ दिउँसोभरि सोल्टी तास खेल्ने भित्रै बसेर, बाहिर घामको मुख चाहिँ देख्नै पो नपर्ने के, घामको मुख नदेख्ने, भित्रै बसेर मिठो मिठो खाने भने त मोटाइने रहेछ, आइ पनि राम्रो पनि भयो नि। बुढीले यहाँ युके जा भनेर कराएर हरान छैन सोल्टी।
अब मिर्ती जाने हजुर।
पार्टनरले मगाएको घर बनाएन, बनाएको देख्नुभयो यस्तो हुन्छ कि यो घाटा हो, यो झुर्का गएपछि तपाईँहरूलाई घाटा हुन्छ।
बनाएनन्
किन? ए।
त्यही भन,
अनि यस्तो जान्छ भन्ने कुरो तपाईँहरूलाई
जान्छ जान्छ जान्छ।
गाउँलेहरूले,
गाउँलेहरूले हान्छ नि, अचानक भरि मासु पुर्याउँछ।
गाउँलेको गाउँको मान्छेले चाहिँ घाटा पर्ने कारण त्यही हो। हामीले चाहिँ 60 किलो बङ्गुर जाने बङ्गुर पालेको, ए वालिङको गएर काट्थ्यो सिमाटो टाउको जस्तो त बोरा, त्यो लाइन हुँदाखेरि जाँदाखेरि रिखले भन्दा नि लाइनले म त के गरेन, हरेक कुरा गरेँ।
त नि। भलिबलको
त्यो भलिबलको त नाम लिनै हुन्न, त्यही भएर छोरालाई भनेको छोरो भलिबल खेल्न आउने चाहिँ त्यो झन् कहिले गएको रिकर्डै छैन त्यसको, गेममा लाइफ छैन।
त्यस्तो भलिबल
हुन्छ, नेपालमा त छैन क्या।
हेर बाले यो आँखाले हेर्छ, आजभोलि हेरेन हौ, मैले पनि काम गरेको छु नि त, देखेको छु नि त।
तँलाई मोच छ भन्छन् हो के उल्टै।
औ उतिखेर भर्ती हुन हिँडेको बेङ्गलोर बल खेल्नु, बेङ्गलोर आमाले पैसा नदिने, बाबा लाहोर जानु पऱ्यो, बेङ्गलोर छोडिदियो बल खेल्नु। छोराछोरी त दुःख पाएकै मान्छेसँग हुनु गर्नु पर्दो रहेछ।
यिनीहरूलाई अलिकति सुन हालेर छोइदियो है बाजेमाहरूले, यही के दिदीहरूले अलिक।
तिमी पहिलो गयो भने अलिक दुःख पाएको केटासित जाऊ, सुख पाएको केटासित नजाऊ। त्यो मलायाको लाउरेको बुढी नगएको, अब उसलाई ऊ युके जान पाउने भनेपछि ठ्याक्कै सबै समाज गुरुङ समाजले लगाइदिएको कि बिचरा। त्यहाँबाट गुरुङ हो कि उताको पर्वतको। पुल्चीमा एउटा हाम्रो मामा, एउटा माइली, एउटा त्यो भिरकोट भिल्लाको साउनी, त्यहाँबाट अर्को एउटा चाहिँ कतातिरको बहिनीले पालेछन्, थुप्रै पाल्छन्
भातमा रहेछ कि।
तिनीहरूले त फ्रीमा पालेछन् सोल्टी। हेलुङको कुखुरा फारमबाट दिनको 14-15 बाल्टी, ठुलो बाल्टी छ नि, वही बाल्टी योभन्दा ठुलो बाल्टी 14-15 बाल्टी अन्डा फुटेको अन्डा ल्याउँछ दिनको फुटेको अन्डा।
ए
तर मरेको कुखुरा दिनको 250। अन्डा आउने पनि त्यही हो, त्यो माइजू आएको थियो अस्ति घर बङ्गुर उनी पनि त्यही हो।
अँ।
अब त्यसको नाइ कि अन्डा फेरि लिडर, उसले जे भने त्यही हुन्छ फेरि।
ठुटुनो कति बलियो हुन्छ यिनीहरूको।
अँ,
त्यही हो, त्यो कि पेट्रोल खर्च मात्रै हो।
पेट्रोल खर्च मात्र हो, सबैको स्कुटी छ।
दाँत त नहुने रहेछ कि यिनीहरूको होइन?
दाँत उम्रिने बेला भएन यसको
त्यहाँ त हुन्न,
कहाँ हुन्छ त?
यस्तोमा उम्रिन्छ,
10 एक वर्ष नपुगेसम्म खासै दारा उम्रिन्न,
ए
अलि बुढो भएपछि उम्रिन्छ।
ए, अनि खाने है फेरि हड्डीहरू त।
10 महिनापछि।
ए, 10 महिनापछि हो।
अनि यिनीहरू त 8 महिना हो त।
ए।
अँ, यस्तो निस्किन्छ नि।
यो त त्यो दारा उम्रियो भने त खतरा हुन्छ, त्यो दारा उम्रेको सोतीले काट्छ कि। दारा त बाहिर त एक बित्तै निस्केछ तलतिरको माथितिरको, तर
यहाँ त मिल्दैन फर्स्ट
के
10 किलो हुन्छ।
बस्नुहुन्न नानी?
जोडे पार्न फेरि करङ करङ खोज्छ, जोडे पार्न पार्दैन पार्न फेरि
को किन अन्डा नखाऊ न त, अन्डा बेगर भात पच्दैन तिम्रो।
20 किलो लियो भने फेरि अब
18 किलो त 20 किलो हो भने कति हालिदिनुहुन्छ?
20 किलो भनेपछि 20 जति भने त्यो दिने रहेछ, एक्स्ट्रा दिनु भएन, पैसा पनि पाउनु पऱ्यो, जति भयो त्यो दिने।
पोखराबाट आउनेलाई कति हो त नि?
ल 20 किलो टिप कान्छी,
त्यति
20।
20 किलो टिप।
कहाँ जाने?
ल सल्टी यसलाई पनि 20 किलो टिप्नु देऊ कान्छी,
ए, छुट्टा छुट्टै हो।
यो हाल्ने होइन, पर्दैन।
हाल्ने हो कान्छी।
अचार
24 किलो टिप,
24, 20 20 24, 64।
24 किलो टिप। कान्छी यो त हो त बोरा ल्याऊ एउटा, म बोरा थुप्रै ल्याएको थिएँ, एउटा यहाँ रहेछ
म त जान्छु है।
जाने
धागो,
अँ, अब जाने बेला भयो
जानु
तर त्यहाँ बोरा छैन नि।
कि।
छैन,
छैन हजुर।
एउटा छ यो।
एउटै रहेछ।
यो त पोहोर।
हो अरू बाटामा मात्रै 100वटा सर्ला कान्छी।
बङ्गुर।
अब चाहिँ म घर जान लागेको साथीहरू। के भन्छ, अघि हेर्दासम्म चाहिँ 64 किलो भएको थियो। अनि अब धेरै त थिएन, लगभग 65-70 किलो होला। हिजोभन्दा चाहिँ अलिक कमै भयो। हिजो चाहिँ अलि 9-10 किलो बढी थियो आजको भन्दा। हिजोको भिडियोमा नि पुरा मैले लास्टको उस गर्न चाहिँ पाएको थिएन। मेरो भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला। अनि फेरि भोलि पनि हामीले अब चाहिँ नयाँ बङ्गुरको बच्चा लिएर आउँदैछौँ, त्यो हेर्नको लागि सब्सक्राइब गर्नु होला। अनि thanks for watching my videos. Bye bye.